संविधानको स लेख, स पछि पेट चिरे ख आउँछ, फेरि आउँछ स, स आएर सकिने होइन, त्यसपछि आउँछ ह, ह पछि छे आउँछ, त्र पछि गे होइन र। संविधान नलेखी बानेश्वरको संसद भवन संविधानको बिउ राखेका ठाउँमा खडेरी पर्यो, संविधानै नलेखी चट भो, यो भन्दा विडम्बना के हुन्छ? 62-63 को आन्दोलन कलङ्कीमा गोली चले सम्झिँदा मन भक्कानेर रुन्छ। सोचौ त शहीद उमेश थापाको आत्माले के भन्छ? यसरी हरेक कुरामा असफल नेतालाई फेरि जनताले भोट किन हाल्ने? के ग्यारेन्टी छ यिनले चुनाव जितेर संविधान लेख्छन् भन्ने कुरामा? यो हो तपाई जनताको मनमा लाया कुरा। मसँग छ एउटा उपाय, चुनाव हुनुभन्दा अगाडि सबै नेतालाई टुडी खेलमा राखौं, एक एक गरी नमस्कार गरौं भन्ने सोच्नु भयो होला। होइन, गए गए नमस्कार हजुर भन्ने दिन गए, अगाडि पछाडि लाग्ने दिन त गए। पहिला सोध्ने यो राजनीतिक व्यापार राम्रो नभए गाउँमा गएर बङ्गुर पाल्नुहोस्, कुखुरा पाल्नुहोस्, बर्ड फ्लू लाग्दा खोलामा लगेर फाल्नुहोस्, अनि थाहा हुन्छ किसानले के गरी खारेछन्, कति दुःख पारेछन्। खुबै मस्ती गरेका छौँ हामी जनताको रगत पसिनामा। कान समाउ उठबस गर विद्यानाश भन्न लगाऊ भने पढेकै छैन, भएको पनि नाश होला, अलिअलि हुँदा त यो गति छ, नाशै भए के होला। अंग्रेजीमा एउटा उखान छ नि, things fall apart centre can not hold. मुली मान्छे नभएपछि सम्हाल्न सकिँदो रहेनछ, तलका मान्छे छरिँदै जान्छन्, पोखिँदै जान्छन्। त्यस्तै भयो यो देशमा, माथि सम्हाल्ने कोही भएन। 7 सालदेखि यस्तै समस्या आइपर्यो। नेपाल जस्तो गरिब मुलुक राजनीतिको भाइ पर्यो। राजनीतिको अड्डामा खाद्य पदार्थ छँदै छैन, चोरेर खाने लोभीहरूको कहिले पनि कमी भएन। मंसिर 4 मा चुनावको मिति तोकिया छ, मंसिर 4 मै विश्व शौचालय दिवस पर्या छ। कसैले बारीका पाटामा आची गरेका छ, कसैले खेतका काल्लामा दिया छ, कसैले धुन भ्या छ, कसैले पुछ्न भ्या छ, कसै कसैले त त्यसै कट्टु ला छ। सन् 2014 सम्म नेपाललाई खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गर्ने भन्छन्। 14 सम्म नेपाल दिशा पिसाब कारणले, 14 सम्म नेपाल दिशा पिसाबका कारणले त सफा होला, तर आफ्नो आचरण बानी बेहोराले गन्नाका राजनीतिक दलहरूलाई कहिलेसम्म सफा गर्ने? यिनीहरू सफा भए मात्र देश पूर्ण रूपमा सफा हुन्छ। खबरदार, यहाँ दिशा पिसाब गर्न पाइँदैन, यो खुल्ला दिशा मुक्त क्षेत्र हो। खबरदार, यहाँ गन्नाका नेताको काम छैन, यो खुल्ला नेता मुक्त क्षेत्र हो।
पढेको छैन मैले, लेखेको छैन मैले, पढेको छैन मैले, लेखेको छैन मैले, संविधान भैँसीकी गोरु देखेको छैन मैले, देखेको छैन मैले, भत्ता पाएर सिकाए, भत्ता पाएर सिकाए, मैले के बिराए, मैले के बिराए, पासपोर्ट बेचे गाडी किने, पासपोर्ट बेचे गाडी किने, मैले के बिराए, मैले के बिराए, मैले के बिराए।
तिम्रो हँसिलो मुहार यी नयनले चुमेर भुल्दै थिए बिछोडका चोट, यादमा तिम्रै डुबेर, यादमा तिम्रै डुबेर। चोटै चोटले जिन्दगी मेरो बिथोल्यो अनि रोए, अतीतका ती यादहरूले, अतीतका ती यादहरूले पोल्यो अनि रोए। हेर्दा हेर्दै तिम्रो तस्बिर बोल्यो अनि रोए।
पागल म बन्न सक्छु, सक्दिन तिमीलाई छोड्न, म मृत्यु रोज्न सक्छु, सक्दिन अरू रोज्न, छोडी गयो मलाई किन,
कुन छन् हाइब्रिड गोलभेडा, दक्षिण अफ्रिकामा अझै क्वा छैनन् नेसनल मण्डेला। भारतका महात्मा गान्धीको घर घरमा फोटो छ, हाम्रा देशका नेताको बुद्धि रेखा थापाको कट्टु भन्दा नि छोटो छ। शान्ति र प्रेमको बाटो मण्डेला र गान्धीले रोजे, त्यस्तै नेता मेरो देशमा मैले कति खोजे कति खोजे। अहिले त मलाई जुन नेता हेरे पनि ऋषि धमला जस्तो लाग्छ। यस्तो चालले यो देशमा संविधानको फल पाक्छ। 22 बुँदे भनेको छ, 8 बुँदे भनेको छ, बाधा अड्काउ भनेको छ, 5 बुँदे भनेको छ। एउटा कड्किन्छ, अर्को अड्किन्छ, अर्को सर्किन्छ, अर्को मर्किन्छ, अर्को तर्किन्छ, यस्तै गरेर मिटिङ सकिन्छ। सधैँ तर्के सधैँ तर्के, ए बा तपाईँले भोट हाले मान्छे कहिले गाउँ फर्के? बुद्धि पुर्याउनु छ बा फेरि आउँदैछन् गाउँमा। जसले जे जे गरे पनि हुने देशमा किन चाहियो नियम? कानुन चलाउने प्रधानमन्त्री भए रिक्सा चलाउने जीएम। संविधान बनाउने आशमा देश फस्यो, चुनावी सरकारमा खिल पस्यो। पसिसकेका खिल झिक्न नि अप्ठ्यारो, साना दललाई पुत्ला जलाउन चटारो, सडकमा हिँड्ने नानीहरू आँखाको तारो, नाङ्गै भएर हिँड्या देख्दा छुट्छ मेरो पारो। के पढ्छन् कसले पढाउँछन्, पढ्या हुन् कि सड्या हुन्, हातमा मोबाइल कानमा हेडफोन केही छैन गुण। कसले किनिदिन्छ कति किनिदिन्छ, घाँटीमा सुन हातमा सुन, हुँदा हुँदा खुट्टामा सुन, हे सुन तेरो बैगुन यति महँगो भएर पनि जहाँ तै ठ्यास, सुन लाउन सकिन बरु किन्छु एउटा ग्यास। भाउ बढेपछि किन्ने कि अहिले किन्ने, परे म त दङ्ग। रामदेवको ध्यान गर्न बस्यो हुन्छ सधैँ भङ्ग, भङ्ग पनि किन नहोस् कुनै कोणबाट राम्रो भएन। यो सबको दोष राजनीति पेसा हो, यसको खोइरो नखनी खानु छैन। सुनमा मिसावट गरे पनि हाम्रो स्वाद रे, सरकारले कारवाही गर्न नपाइने रे। दुधमा भ्यौता मिसाए पनि फेबुकल हाले पनि कुनै सरकार नचाहिने रे। ट्याक्सी चढ्यो मन लाए भाडा उसुल्छन्, सर्वसाधारणलाई ठग्छन्, कारवाही गर्न खोज्यो उल्टै आफै बग्छन्। तौल नपुगे ग्यास आउँछ उल्टै कमिसन चाहिने, जसले जे गर्दा पनि पाइने। कस्तो सरकार बनेछ गाँठे, सबै माग पुरा गर्ने, जो अघि सर्ने उसकै भुँडी भर्ने। त्यसो भए आऊ है बेरोजगार हो, ल्याई आफ्नो माग, सक्छस् भने कारवाही गर सरकार, नत्र भने भाग। खबरदार यहाँ दिशा गर्न पाइँदैन, यो खुल्ला दिशा मुक्त क्षेत्र हो। खबरदार यहाँ भ्रष्ट नेताको काम छैन, यो खुल्ला नेता मुक्त क्षेत्र हो। यो खुल्ला दिशा मुक्त मात्रै नारा किन राख्या, पिसाब मुक्त खोइ। मेरो विचारमा दिशा गर्दा पिसाब सँगसँगै आउने भएर होला है। साइकल देख्न नपाउनेलाई आज पजेरो कार भो, आटो ढेँडो खानेलाई सधैँ 5 स्टार भो। नेता बनाई माथि पठाएको खै आज के सार भो, खै आज के सार भो।
ए प्रचण्ड बाबु राम तिमीले गर न माधवलाई सलाम। ए प्रचण्ड बाबु राम तिमीले गर न माधवलाई सलाम।
जताततै गरिबको हार भो, बलात्कार दमन सधैँ सारा भ्रष्टाचार भो। ठुलाको जित सधैँभरि सानाको जहिले हार भो। नेता बनाई माथि पठाएको खै आज के सार भो, खै आज के सार भो।
रामचन्द्र कि सुशीला देउबा तिमीलाई भयो मुस्किल। रामचन्द्र कि सुशीला देउबा तिमीलाई भयो मुस्किल।
जुन जोगी आए पनि जनतालाई मारै मार भो, लुट्यौ कुट्यौ थिच्यौ मिच्यौ नेपाल आमालाई भार भो। महाकालीको मात्र कहाँ हो र मेचीको पनि हार भो। टनकपुर काला पानी आज सब बेकार भो। नेता बनाई माथि पठाएको खै आज के सार भो, खै आज के सार भो।
झलना कि ओली हो ठेगान हुँदैन यिनको बोलीको। झलना कि ओली हो ठेगान हुँदैन यिनको बोलीको।
देश सारा डुबिसक्यो मन्त्री भएको के सार भो, जाऊ विदेश कमाऊ धेरै तिमीहरूकै पार भो। देशका लागि लड्ने हामी जनताको हार भो। नेता बनाई माथि पठायौं खै आज के सार भो, खै आज के सार भो।
ए प्रचण्ड बाबु राम तिमीले गर न माधवलाई सलाम। रामचन्द्र कि सुशीला देउबा तिमीलाई भयो मुस्किल। झलना कि ओली हो ठेगान हुँदैन यिनको बोलीको।
अलिकति कुरा ओबामाको गरौं, गोराको देशमा हिरो छन्, काला जाति मन नपराउने अमेरिकामा जिरो छन्। हाम्रो देश हेर त, त यो जात म यो जात, मेरो यो सीमा, तेरो त्यो सीमा, यो हाम्रो राज्य, त्यो तेरो राज्य, हाम्रो पार्टीको मान्छे यो, तेरो पार्टीको मान्छे त्यो। भट्टी पसलमा होस्, चिया पसलमा होस्, जहिले पनि बहस हुन्छ, जहाँ पनि बहस हुन्छ। उस्तै परे।